안녕하세요, नमस्कार। सर्वप्रथम त तपाईहरुलाई आजको क्लासमा स्वागत गर्न चाहन्छु। आजको क्लासमा हामी ग्राफ क्वेसन ब्याङ्क सोलुसन गर्नेछौँ है त। यो भन्दा अघिल्लो क्लासमा हामीले 20वटा ग्राफ क्वेसन्सहरुको चाहिँ हामीले सोलुसन गरिसकेका छौँ। आज हामी 21 बाट गर्नेछौँ है त। यो क्वेसन्सहरु चाहिँ एकदमै ज्यादा एक्जाममा सीबीटी युबीटी एक्जाममा सोधिने भएकोले मैले तपाईहरुको लागि आज दोस्रो क्लास गर्न लागिरहेको छु हैन। इम्पोर्टेन्ट छ, भिडियो स्किप नगरी अन्तिमसम्म हेरेर चाहिँ अध्ययन गर्नुहोला भन्न चाहन्छु विद्यार्थी साथीहरुलाई। जति पनि विद्यार्थी साथीहरुले यस हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनु भएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजसम्म पनि यस हाम्रो च्यानललाई सब्स्क्राइब गर्न बिर्सिनु भएको छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। र हाम्रो भिडियोहरू तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट बक्समा सल्लाह सुझाव पनि दिनुहोला है त। यति भन्दै आजको क्लास अगाडि बढाउन चाहन्छु। आज हामी 21 मुन्जेबाट गर्नेछौँ है त। 20वटा क्वेसन्सको चाहिँ हामीले पहिलो क्लासमा गरिसकेका छौँ। आज यो हाम्रो दोस्रो क्लास हो है त। यो ग्राफ क्वेसन्सको सोलुसन गर्ने क्लास चाहिँ दोस्रो हो आज हाम्रो। आज हामी 21 नम्बरबाट गर्नेछौँ है त। यसमा भनेको छ थाउम खुरेपुए थेहान सलमेङुरो खाजाङ आलमाजुन गसुल खोरो सिप्सियो भनेर भनेको छ है त। के भनेको छ भन्दाखेरि थाउम तल दिएको यो ग्राफको बारेमा चाहिँ सलमेङुरो व्याख्या गरिएको चाहिँ खाजाङ सबैभन्दा आलमाजुन गसुल मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेर भनेको छ त। अनि यसमा के भनेको छ मिहोन, मिहोन है, यो चाहिँ मिहोन, अलिकति यो मिहोन, अनि यो चाहिँ नाम्न्य है त, नाम्न्य, नाम्न्यगा, अनि यो चाहिँ सेङ, अनि यो चाहिँ सेङ्गा खानुन है त, सेङ्गा खानुन, सेङ्गा खानुन फेउजा, फेउजावी छोक्कन है त। यो चाहिँ यसमा सरी अलिकति मेटेछ, छोक्कन है त। यो भनेको चाहिँ के भन्दाखेरि यो मिहोन, खरोनको अपोजिट के हुन्छ मिहोन है त, विवाहितको अविवाहित। यो चाहिँ मिहोन भनेको अविवाहित, नाम्न्यगा भनेको चाहिँ पुरुष महिलाहरूले चाहिँ, अनि सेङ्गा खानुन भनेको चाहिँ विचार गर्ने अथवा सोच्ने हैन। फेउजावी भनेको चाहिँ यो फेउजा भनेको चाहिँ जीवनसाथी भनेको है त, लाइफ पार्टनर भनेको। फेउजावी भनेको जीवनसाथीको शर्त भनेको, छोक्कन भनेको शर्त है त। अब हामी यो ग्राफलाई एकचोटि सरस्वती हेर्दैछौँ है त। अब यसमा के दिएको छ भन्दाखेरि संज्ञक, संज्ञक यो व्यक्तित्व है त। व्यक्तित्वमा कति पर्सेन्ट छ? 39% छ है त। सामसिप खुफ्रो छ है त। अनि छिगप भनेको चाहिँ पेसा, पेसामा कति छ? 16% छ हैन। अनि यो ख्यङजेर्यक भनेको चाहिँ आर्थिक भनेको है त। यो आर्थिकमा चाहिँ कति छ? 25% छ है त। अनि विमो, यो विमो भनेको चाहिँ मानिसको बाहिरी स्वरूप है त, एपियरेन्स भनौँ हैन। यसमा चाहिँ कति छ? 20%। यो चाहिँ के को रहेछ? नाम्जाको है त। यो नाम्जाको ग्राफ हो। यता छ महिलाहरूको है त, यता पुरुषको, यो महिलाको, यो यजाको है त। अब यजाकोमा छ संज्ञक, व्यक्तित्वमा चाहिँ कति छ? 25%, पेसामा कति? 20%, यो बाहिरी स्वरूपमा 15% र यो आर्थिकमा चाहिँ 40% छ है त। अब हामीले यो ग्राफलाई हेरिसक्यौँ। अब तल हामीले चाहिँ मिल्ने अप्सन छान्नुपर्ने हुन्छ त यो ग्राफ हेरेर। अब हामी अप्सन नम्बर 1 हेर्छौँ। अप्सन नम्बर 1 मा छ नाम्जानुन संज्ञक फोदा विमोरुल मानी फोन्दा। अब हामीले नाम्जा हेर्नु, तपाईहरुले हेर्नुपर्ने हुन्छ नाम्जा। यहाँ नाम्जा दिएपछि हामीले यो यजाको ग्राफ हेर्न आवश्यक छैन, नाम्जाकै हेर्नुपर्ने हुन्छ है त। हामीले नाम्जाको ग्राफ हेरौँ। अब नाम्जानुन भनेको चाहिँ पुरुषहरू चाहिँ संज्ञक फोदा, यो संज्ञक भनेको चाहिँ व्यक्तित्व भन्दाखेरि व्यक्तित्व भन्दा वैमरुल मानी फोन्दा, वैम भनेको यो मान्छेको बाहिरी स्वरूप, बाहिरी स्वरूप भनेको चाहिँ जस्तै ह्यान्डसम, राम्रो, राम्री भन्छ नि, केटाहरूले चाहिँ राम्री भन्ने खोजेको है त। ब्युटिफुलहरूलाई चाहिँ धेरै हेर्छन् भन्नु खोजेको छ है त। हो, वेमामा कति छ? 20% छ। अनि ख्यङचे यो आर्थिकमा चाहिँ कति छ? 25% छ। र व्यक्तित्व, छोरा मान्छेले चाहिँ सबैभन्दा बढी के हेर्दो रहेछ? व्यक्तित्व हेर्छ है त। त्यसैले गर्दाखेरि एक नम्बरको चाहिँ के हुन्छ? मिल्दैन है त। अनि अप्सन नम्बर 2 हेर्छौँ अब हामी। यसमा के भनेको छ? नाम्जा फोदा, नाम्जा फोदा यजानुन, यतापट्टि हेर्ने यजाको यजानुन, पुरुषहरूभन्दा महिलाहरू चाहिँ ख्यङचेरके ख्वानसिमी थ मान्था भनेको छ है त। छोरी मान्छेहरूले चाहिँ नाम्जा फोदा भनेको पुरुषहरूभन्दा महिलाहरूले चाहिँ यो आर्थिक अवस्थालाई चाहिँ के गर्ने रहेछन्? आर्थिक अवस्थामा चाहिँ उनीहरूको के हो? ख्वानसिमी भनेको चाहिँ रुचि अझ बढी छ भनेको छ है त। मान्था भनेको के हो? अझ बढी धेरै छ भनेको छ। हेरौँ अब नाम्जाको ख्यङचेमा कति छ? यो आर्थिक अवस्थामा चाहिँ कति छ? 25% छ। महिलाहरूको कति छ? 40, सासी फुरो छ है त। यो त मिल्छ नि होइन? पुरुषहरूले भन्दा चाहिँ महिलाहरूले चाहिँ के हेर्ने रहेछ? यो आफ्नो जीवनसाथी बनाउँदा चाहिँ के हेर्ने रहेछ? यिनीहरूले चाहिँ पैसा हेर्ने रहेछ भन्ने कुरा बुझ्नु पर्यो है त। यो त जहीँ पनि हो, हाम्रो नेपालमा पनि हो। आजकल चाहिँ केटीहरूले अब अनुहार भन्दा पनि के हुन्छ नि, पैसा हेर्छ भन्छ नि, त्यही भन्नु खोजेको चाहिँ कोरियामा पनि के रहेछ, महिलाहरूले चाहिँ पुरुषहरूले भन्दाखेरि महिलाहरूले चाहिँ के बढी हेर्ने भयो? यो आर्थिक अवस्था हेर्ने भयो है त। त्यसैले यो चाहिँ मिल्छ पनि, राइट एन्सर पनि यही हो है त, छङ्दाबुन इबन इमिन्दा है त। अब हामी साम्बन हेर्छौँ। साम्बनमा भनेको छ नाम्य मोदुगा भनेको पुरुष महिला दुवैले छिगबुल खाजाङ छुङ्यो हागे सेङ्गा खान्दा भनेको छ है त। महिला पुरुष अथवा पुरुष महिला दुवैले चाहिँ सबैभन्दा बढी चाहिँ केलाई महत्त्वपूर्ण सोच्छन् भन्दाखेरि केलाई? खाजाङ छुङ्यो हागे भनेको छिगप, पेसालाई चाहिँ महत्त्वपूर्ण सोच्छन् अरे है त, दुवैले भनेको छ। अब यहाँ छिगप हेरौँ है त। पुरुषले कति 60% सोचेको छ है, अनि महिलाले कति 20%। सबैभन्दा बढी त केलाई सोच्छ? महिलाले आर्थिक अवस्थालाई सोच्ने भयो, पुरुषले चाहिँ के भयो? आफ्नो व्यक्तित्वलाई सोच्ने भयो है त। त्यसैले यो पनि मिलेन साम्बन। अब साबन हेरौँ हामी। नाम्य मोदुगा भनेको पुरुष महिला दुवैले विमोरुल खाजाङ छुङ्यो आगे सेङ्गा खान्दा, विमो बाहिरी स्वरूपलाई चाहिँ सबैभन्दा बढी महत्त्वपूर्ण सोच्छन् भनेर भनेको छ है त। अब पुरुषले 20% मात्रै सोच्ने भयो, महिलाले कति 50% है त। महिलाहरूले चाहिँ के हो, मान्छेको अनुहार नहेर्ने रहेछ है त। विवाह आफ्नो जीवनसाथी रोज्दाखेरि चाहिँ के गर्ने भयो, महिलाहरूले सबैभन्दा बढी के पैसा हेर्ने भयो, अनुहार चाहिँ हेर्ने भएन भन्नु खोजेको है त। अब यसमा भनेको छ अप्सनमा महिला अथवा पुरुष महिला दुवैले चाहिँ सबैभन्दा बढी चाहिँ केलाई महत्त्वपूर्ण ठान्छन् भन्दाखेरि बाहिरी स्वरूपलाई भन्छ होइन, पुरुषले पनि ठान्दैन महिलाले पनि ठान्दैन, त्यसैले गर्दा यो पनि मिल्दैन। छङदाबुन इबनिमिदा है त। अब हामी 22번 문제 हेर्छौँ है त, 22 नम्बर क्वेसन। यसमा पनि भनेको छ थाउम कुरेपुए थेहान सलमैमुरो खाजाङ आलमाजुन गसुल खोरुसिप्सियो नै भनेको छ। यसमा पनि यो तल दिएको ग्राफको बारेमा व्याख्या गरेकोमा सबैभन्दा मिल्ने कुरा चाहिँ हामीले छान्नुपर्ने हुन्छ है त। अब हामी सर्वप्रथम चाहिँ के गर्छौँ, एकचोटि यो सरस्वती हेर्छौँ यो ग्राफलाई त, पहिला अप्सन हेर्नुभन्दा अगाडि। अब यहाँ माथि हेरौँ, माथि भनेको छ साराम हुल हेङबोक हागे मान्दुनुन हिम भनेको छ है त। अहिले चाहिँ मानिसहरूलाई हेङबोक हागे भनेको चाहिँ के हो, खुसी हुने, के गर्ने, खुसी हुने, मान्दुनुन भनेको बनाउने शक्ति, यो हिम भनेको चाहिँ शक्ति भन्ने बुझौँ है त। मान्छेहरूलाई चाहिँ के गर्ने, खुसी हुने बनाउने शक्ति चाहिँ के रहेछ भन्ने बारेमा रहेछ है त, ग्राफमा दिएको छ। अब हामी यो ग्राफ हेर्छौँ। खित्ता, यो खित्ता अन्यमा चाहिँ 15% छ होइन। अनि यो खाजोक, यो सरी अब हेर्नु यो खाजोक, यो खाजोक भनेको यो परिवार, परिवार भयो भने चाहिँ कति मान्छे खुसी हुने रहेछन्, 40% खुसी हुने रहेछन्। यो अन्यमा चाहिँ कति पर्सेन्ट, 15% खुसी हुने रहेछन्। अनि यो छेसान है, यो छेसान, छेसान है, यो चाहिँ अलिकति प्रष्ट भएन चित्रमा होइन। छेसान यो चाहिँ धन सम्पत्ति भनेको धन अथवा सम्पत्ति भनेको धन सम्पत्तिमा चाहिँ कति पर्सेन्ट खुसी हुने रहेछन् मान्छे, 25% होइन। अनि यो अर्को चाहिँ यो छिङ्गु है त, छिङ्गु साथीभाइहरूमा चाहिँ कति पर्सेन्ट? 20% खुसी हुने रहेछन् है त। भने अब हामीले यति ग्राफ हेरिसकेपछि हाम्रो यहाँ माथि भनेको चाहिँ यसमा के भनेको छ, मान्छेहरूलाई चाहिँ खुसी हुने बनाउने शक्ति चाहिँ के रहेछ भनेर भनेको छ हैन। अब हामी अप्सन नम्बर 1 हेर्छौँ, कुन चाहिँ राइट हुन्छ। अप्सन नम्बर 1 मा छ, अप्सन नम्बर 1 मा हेरौँ पहिला। 대부분 사람들이 가족 때문에 행복한다고 합니다 भनेर भनेको छ है त। अब धेरैजसो मानिसहरू चाहिँ के गर्ने, खाजोक तेमुने परिवारको कारणले चाहिँ के गर्छन्, खुसी हुन्छन् भनेर भनिन्छ भनेर भनेको छ है त 1 नम्बरमा हो। अब यहाँ हेरौँ, हामीले हेर्नुपर्ने हुन्छ खाजोक तेमुन्ने परिवारको कारणले चाहिँ के गर्छन्, खुसी हुन्छन् भनेर भनेको छ। अब हामीले हेर्नुपर्छ खाजोकमा के छ, सासी फुरो छ नि त, सबैभन्दा बढी केमा छ, सासी फुरो। अनि यहाँ भनेको छ थेबुबुन है त, धेरैजसो। अब यो धेरैजसो मान्छेहरू चाहिँ परिवारको कारणले चाहिँ खुसी हुन्छन् भनेर भनेको छ। जस्तै आफ्नो परिवारसँग रमाउँछन् अथवा आफ्नो सन्तानहरू भयो भने, बच्चा बच्ची भयो, आफ्नो परिवार भयो भने चाहिँ खुसी हुन्छन् भन्नु खोजेको यसले चाहिँ। त्यसमा चाहिँ सबैभन्दा बढी कति छ, 40% छ है त। त्यसैले यसको छङ्दा पनि यही हुन्छ, 1번 हुन्छ है त, छङ्दाबन 1번입니다। अब हामी अप्सन नम्बर 2 हेर्छौँ। 행복하기 위해 भनेको चाहिँ खुसी हुनका लागि छेसान फोदा। अब हेरौँ हामी छेसान, यो सम्पत्ति अथवा धन भन्दाखेरि छिङ्गुगा थखुन हिमी थेन्दा भनेर भनेको छ है त। अब यो सम्पत्ति भन्दा चाहिँ यो साथी चाहिँ ठुलो शक्ति हो भनेर भनेको छ है त। हो होइन नि, साथीको लागि कति छ, 20%, अनि यो सम्पत्तिको लागि चाहिँ कति छ, 25% छ है त। त्यसैले यो मिल्दैन भन्नु खोजेको चाहिँ साथीभन्दा चाहिँ यो खुसी हुनको लागि चाहिँ साथीभन्दा चाहिँ सम्पत्ति नै चाहिन्छ भन्नु खोजेको छ यसमा, किनभने सम्पत्तिमा कति छ, धन सम्पत्तिमा 25% छ है त। अनि अब हामी अप्सन नम्बर 3 हेर्छौँ। 친구 때문에 행복하는 사람이 두 번째로 많습니다 भनेको छ। 친구 때문에 साथीको कारणले चाहिँ खुसी हुने मानिसहरू चाहिँ 2 नम्बरमा अथवा दोस्रो नम्बरमा धेरै छ भनेको छ है त। हो, दोस्रो नम्बरमा कुन धेरै छ, पहिलो नम्बरमा 1, दोस्रो नम्बरमा 2, छेसान छ है त, सम्पत्ति छ, त्यसैले पनि के हुन्छ, मिल्दैन। अब हामी चौथो नम्बर हेर्दछौँ। खाजोकवा खित्था वान इनउरो 행복하는 사람이 수가 같다 भनेको छ है त। अब खाजोकवा भनेको खाजोक यो परिवार, यो र यो खित्ता है त, परिवार र अन्य। अनि वान इन उरो भनेको चाहिँ कारणले भनेको है त। वान इन उरो भनेको के हो, कारणले चाहिँ परिवार र अन्यको कारणले चाहिँ हेङबोक खानुन सारामी खुसी हुने मानिसहरूको सु भनेको के हो, सङ्ख्या भनेको है त। सु भनेको के हो, सङ्ख्या, सङ्ख्या चाहिँ उस्तै छ भनेर भन्छ है त, उस्तै छ। तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ खाजोको 40% छ सङ्ख्या, यो चाहिँ पर्सेन्टमा छ है त। अनि यसको खित्ता कति छ, 15% ओन्ली छ है त। यो उस्तै छ भनेको छ, त्यसैले यो पनि मिल्दैन। छङदाबुन 1번입니다 है त। अब हामी 23번 문제 हेर्छौँ है त। यसमा दिएको छ, यसमा पनि 다음 그래프에 대한 설명으로 가장 알맞은 것을 고르십시오 नै भनेको छ। यसमा पनि तल दिएको ग्राफको बारेमा वर्णन गरिएको चाहिँ सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेर भनेको छ है त। सबैभन्दा पहिला हामीले ग्राफ नै हेर्नुपर्ने हुन्छ। ग्राफलाई एकचोटि सरसर्ती हेरौँ है त हामी। अनि यसमा के छ, खुक्चक फल भनेको चाहिँ, खुक्चक बेल भनेको चाहिँ राष्ट्रियता अनुसार भनेको है त। नोङअप भनेको कृषि, नोङअप फुन्या भनेको चाहिँ नोङअप बुनिया भनेको चाहिँ यो कृषि क्षेत्र भनेको है त। राष्ट्रियता अनुसार कृषि क्षेत्रमा चाहिँ वेगोगिन भनेको विदेशी खुल्लोजा कामदार चाहिँ युइप ह्यनह्वाङ भनेको चाहिँ त।
युइब वान युइब भनेको चाहिँ यो भित्रने अथवा आगमन हुने भनेको त आउने भनेको, कृषि क्षेत्रमा आउने भनेको है त। अनि यो ह्यनह्वाङ, यो अब ह्यनह्वाङ चाहिँ छोटकरीमा हन्जे भनेको के हो? वर्तमान हो है त। ह्यन्जे वर्तमान ह्वाङ अवस्था है त। ह्यनह्वाङ भनेको चाहिँ वर्तमान अवस्था भनेर भनेको छ। राष्ट्रियता अनुसार कृषि क्षेत्रमा चाहिँ विदेशी कामदार आउने अथवा भित्रने वर्तमान अवस्था भनेर भनेको छ यसमा। अब हामी हेर्छौँ यसमा थेगुकबाट कति पर्सेन्ट? 10% है त कृषि क्षेत्रमा आउने। अनि मङ्गोल, यो मङ्गोलियाबाट चाहिँ कति पर्सेन्ट आउने? 30% आउँछ, साम्चिपुरो। अनि नेपालबाट सासीपुरो 40%। अनि कम्बोडियाबाट चाहिँ 20% आउने रहेछ है त कृषि क्षेत्रमा। अब हामीले यति हेरिसकेपछि अब हामी अप्सन नम्बर हेरौँ कुन चाहिँ राइट हुन्छ है त। अप्सन नम्बर 1 मा छ नोङ अफ एस भनेको चाहिँ कृषि क्षेत्रमा अथवा कृषिमा चाहिँ इल्हानु काम गर्ने नेपालिन्दुरी भनेपछि नेपालीहरू छलबानी नमसुमिन्दा आधाभन्दा बढी छ भनेर भनेको छ है त। कृषि क्षेत्रमा काम गर्ने नेपालीहरू आधाभन्दा बढी, सबैभन्दा बढी नेपाली छ, यो चाहिँ राइट नै हो, सही हो होइन। तर आधाभन्दा बढी छ भनेको छ, त्यसैले चाहिँ मिल्दैन। किन आधाभन्दा बढी हुनुलाई चाहिँ कति हुनुपर्छ? 50%मा चाहिँ आधा हुन्छ होइन। आधा यो चाहिँ छलबानी आधा छ भनेर भन्दा चाहिँ 50% भयो होइन। आधाभन्दा बढी भनिसकेपछि यो कम्तीमा पनि 51 देखि उँभै हुनुपर्छ है त। त्यसैले यो के हुन्छ? 1 नम्बर मिल्दैन है त। अब 2 नम्बर हेरौँ, खाम्बोडिया फोधा मङ्गोलेस हुन सारामदुरी छक्सुमनिदा भनेर भन्छ। काम्बोडिया, अब यहाँ हेरौँ काम्बोडियाको चाहिँ कति छ? 20%। कम्बोडिया भन्दा चाहिँ मङ्गोल कहाँ छ? मङ्गोलबाट आउने मान्छेहरू चाहिँ मङ्गोलबाट आउने मानिसहरूको सङ्ख्या चाहिँ कम्ती छ भनेको छ, हो होइन नि। अब कम्बोडियाबाट कति 20% आउँछ, मङ्गोलबाट 30% आउँछ भनेपछि यो पनि मिल्दैन है त। अनि अब तेस्रो नम्बर अप्सन हेरौँ हामी, खाम्बोडियानुन थु बन्चेरो मानुन सुनविरो फोइन्दा भनेको छ है त। कम्बोडिया चाहिँ 2 नम्बरमा धेरै आउने सङ्ख्या देखिन्छ भनेको छ है त। कम्बोडियाबाट आउने सङ्ख्या चाहिँ 2 नम्बरमा धेरै देखिन्छ भनेको छ हो। 2 नम्बरमा देखिन्छ, 2 नम्बरमा त कुन हो? मङ्गोल देखिन्छ है त। कम्बोडिया तेस्रो नम्बरमा मात्रै देखिन्छ है त। त्यसैले गर्दाखेरि यो पनि मिल्दैन। 4 नम्बरमा हेरौँ, 4 नम्बरमा के भनेको छ भन्दाखेरि नोङ अफ एसन कृषिमा चाहिँ थारुन नाराफोदा अरू देशभन्दा चाहिँ नेपालिनी मान्छे भनेको छ। नेपालबाट आउने मान्छे चाहिँ अरू देशभन्दा धेरै छ भन्नु खोजेको है त यो चाहिँ। अब हामीले यहाँ हेर्दा पनि हेर्न सक्छौँ, के हेर्छौँ भने नेपालमा कति छ? 40%, नेपालबाट कति छ? 40%, अनि अरू देशबाट कति छ? थाइल्यान्डबाट 10%, मङ्गोलबाट 30% अनि कम्बोडियाबाट कति? 20% भनेपछि यो त मिल्न जान्छ नि त होइन। त्यसैले छङदाबुन साबन इम्निदा है त। यो अरू यो मङ्गोल, थेगु, कम्बोडिया भन्दा चाहिँ नेपालबाट धेरै आउँछ भन्नु खोजेको है त। हाम्रो ग्राफलाई हेरेर यो ग्राफ अनुसार चाहिँ 4 नम्बर एन्सर सही हुन्छ है त। छङदाबुन साबन इम्निदा। 24번 문제 है त। 24번 문제मा छ 다음 그래프에 대한 설명으로 가장 알맞은 것을 고르십시오 भनेर भनेको छ है त। खुरेपु तल दिएको ग्राफको बारेमा चाहिँ वर्णन गरेको सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेर भनेको छ त। सबैभन्दा पहिला हामीले ग्राफ हेर्नुपर्ने हुन्छ। छेहम हागो सिफहानुन हाङ्गुक नोरी भनेर भनेको छ है त। छेहम हागो, यो छेहम हादा भनेको चाहिँ के हो? अनुभूति लिनु अथवा अनुभव गर्नु है। सिप्ता भनेको के हो? चाहनु। नोरी भनेको के? खेल हो है त। अनुभव अथवा अनुभूति गर्न चाहने कोरियन खेलहरू भनेर भनेको छ त। अब हामी यो ग्राफलाई एकचोटि हेर्छौँ। सेबेहागी, सेबेहागी ढोक गर्ने अथवा ढोक गर्ने। सोङफ्यल मान्दुगी, सोङफ्यङ मान्दुगी भनेको चाहिँ यो सोङफ्यङ भनेको चाहिँ के हो? राइस केक है त। यो नयाँ चामलहरूबाट बनाइएको राइस केक भन्छ, चामलको पिठोबाट बनाएको राइस केक। यो चाहिँ स्पेसली कहिले खाइन्छ? छुसकमा खाइन्छ है त। अनि युटनोरी भनेको छ यो चाहिँ पासा खेल। अनि हानबोक इप्की यो चाहिँ ट्रेडिसनल कपडा कोरियाको है त। अनि ढोक गर्नेमा कति? 10%। सोङफ्यान मान्दुल्गीमा कति? सोङफ्यान बनाउनेमा कति? 20%। अनि यो कोरियाको ट्रेडिसनल कपडा लाउनेमा कति? 40%। पासा खेल खेल्नेमा कति? 30% छ है त। अब हामी अप्सन नम्बर हेर्छौँ कुन अप्सन चाहिँ राइट हुन्छ है त। अप्सन नम्बर 1 मा छ हानबोक इप्कीरानुन थेदाबी छलबानी नप्सुम्निदा भनेर भनेको छ त। यो कोरियनको परम्परागत कपडा लगाउने भनेर जवाब दिने जवाब चाहिँ कति? छलबानी नप्स आधाभन्दा बढी छ भनेर भनेको छ है त। हो, 40% छ, आधाभन्दा बढी हुनु चाहिँ यो 50% चाहिँ के हुनु पर्यो? क्रस हुनु पर्यो, 50% देखि प्लस, त्योभन्दा उकालो हुनुपर्छ है त आधाभन्दा बढी हुनुलाई, त्यसैले मिलेन। 2 नम्बर अप्सन हेरौँ, युत्नोरी रानुन थेदाबी से बन्चेरो छक्सुम्निदा भनेर भनेको छ है त। अब यो पासा खेल भनेर भन्ने जवाब चाहिँ तेस्रो नम्बरमा थोरै छ भनेर भनेको छ, यो मिल्दैन है त। यो चाहिँ दोस्रो नम्बरमा हो हुनुपर्ने, तेस्रो भनेको छ है त। अनि साम्बनमा छ सोङफ्यान मान्दुल्गी रानुन थेदाबी खाजाङ नोप्के फोइन्दा। यो फोइदा भनेको चाहिँ फोइदा, फोइप्निदा भनेको देखिनु भनेको है त, फोइदा नोप्के भनेको उच्च भनेको धेरै भनेको है त। के भनेको छ? सोङफ्यान मान्दुल्गी, यो सोङफ्यान मान्दुल बनाउने जवाब चाहिँ के भनेको छ? सबैभन्दा बढी छ भनेर भनेको छ हो होइन? सबैभन्दा बढी के छ? कोरियाको परम्परागत कपडा हानबोक लगाउने कुरा चाहिँ सबैभन्दा बढी छ है त, त्यसैले मिल्दैन। 4 नम्बरमा छ हानबोगुल इबफोगो सिफुन सारामी खाजाङ मान्सुमिदा। कोरियाको परम्परागत अथवा ट्रेडिसनल कपडा लगाइ हेर्न चाहने मानिसहरू चाहिँ सबैभन्दा बढी छ हो नि, सबैभन्दा बढी छ, त्यसैले 정답은 4번입니다 है त। अब हामी नेक्स्ट क्वेसन हेरौँ है त। 15번 문제 यसमा दिएको छ 다음 그래프에 대한 설명으로 가장 알맞은 것을 고르십시오. यो पनि अघिल्लो क्वेसन जस्तै छ है। तलको ग्राफ हेरेर वर्णन गरिएको सबैभन्दा मिल्ने कुरा छान्ने है त। अब यसमा दिएको छ 직업 선택의 기준 भनेको छ। यो 직업 भनेको के हो? काम अथवा पेसा है त। 선택하다 भनेको के हो? छान्नु अथवा छनौट गर्नु। यो 기준 भनेको के हो? मापदण्ड है त। यो चाहिँ आफ्नो काम अथवा पेसा छनौटको मापदण्ड भनेर भनेको छ है त। यसमा दिएको छ खेइन वी फाल्चन। यो चाहिँ खेइन भनेको के हो? व्यक्तिगत, फाल्चन भनेको के हो? विकास। व्यक्तिगत विकासको लागि 12%, यो खित्ता अन्यको लागि 10%, 월급 तलबको चाहिँ कति? 18%, अनि खुन्मु छोक्कन यो कामको शर्त भन्ने चाहिँ कति? 38%, आन्जनसङ, यो आन्जनसङ भनेको चाहिँ सुरक्षामा चाहिँ कति? 22% छ है त। यो छिगप आफ्नो पेसा छनौटको लागि मापदण्डमा चाहिँ सबैभन्दा बढी के छ? खुन्मु छोक्कन छ है त। सबैभन्दा बढी हामीले त जहिले पनि यो ग्राफहरूमा चाहिँ हेर्दाखेरि कि सबैभन्दा बढी हैन ध्यान दिनुपर्ने कुरा, कि सबैभन्दा कम, कि आधाभन्दा बढी, कि आधाभन्दा कमलाई हेर्नुपर्छ है त। त्यतिलाई चाहिँ विशेष जोड दिएर हामीले हेर्नुपर्ने हुन्छ, त्यस्तै चाहिँ एन्सर हुन सक्छ है त। अब 1 नम्बर अप्सनमा छ 대부분 사람들이 근무 조건의 기준으로 직업을 선택한다 भनेर भनेको छ है त। धेरैजसो मानिसहरू चाहिँ खुन्मु छोक्कन भनेको चाहिँ कामको शर्तको खिजुनहरू भनेको मापदण्डको रूपमा चाहिँ छिगबुल भनेको चाहिँ आफ्नो पेसा अथवा कामलाई चाहिँ छनौट गर्छन् भनेको छ है त। हो, सही हो नि यो त। त्यसैले 정답은 1번 है त। किनभने धेरैजसो मान्छेले चाहिँ केलाई छानेको छ यहाँ? खुन्मु छोक्कनलाई छानेको छ नि 38%, त्यसैले है त। अब 2 नम्बरमा छ सारामदुरी खुन्मु छोकन फोदा 안전성을 좋아한다고 생각한다 भनेर भनेको छ है त। सारामदुरी चाहिँ खुन्मु छोकन फोदा, यो खुन्मु छोकन फोदा 안전성을 중요하게 भनेको चाहिँ यो 안전성लाई चाहिँ महत्त्वपूर्ण सोच्छन् भनेर भनेको छ हो। 안전성मा कति छ? 22%, 38%। कसलाई बढी महत्त्वपूर्ण सोच्छन् भन्दा खुन्मु छोक्कनलाई नै सोच्छन्, त्यसैले के हो यो मिल्दैन।
월급보다 개인의 발전을 위해 일하는 사람들이 많다 भनेर। 월급보다 개인의 발전을 위해 भनेको चाहिँ तलब भन्दा व्यक्तिगत विकासको निम्ति चाहिँ 일하는 사람이 많이 일하는 사람이 많다 भनेको छ। यति सर्टकटमा बुझौँ। यो भन्दाखेरि चाहिँ यो व्यक्तिगत विकासको लागि चाहिँ काम गर्ने मान्छे धेरै छ भनेर भनेको छ। 18%, 12% मिल्छ मिल्दैन। अब हेरौँ 4 नम्बरमा 직업을 선택할 때 월급은 가장 중요한 기준이다 भनेको छ। अब यो आफ्नो काम अथवा पेसा छनौट गर्दाखेरि चाहिँ सबैभन्दा बढी के छ, 중요한 기준 चाहिँ के भनेको छ, 월급 भनेको छ हो। 월급मा त 18% मात्रै छ। काम छनौट गर्दा चाहिँ सबैभन्दा बढी महत्त्वपूर्णता केलाई दिने रहेछ, खुन्मु छोक्कनलाई दिने रहेछ है त। यो पनि मिल्दैन। 정답은 1번입니다 है त। अब हामी नेक्स्ट क्वेसन हेरौँ है त। 26번 문제। यसमा भनेको छ 2017 년 한국 2017को 자동차 수출 भनेको चाहिँ अटोमोबाइल निर्यात चाहिँ 현황에 대한 अवस्थाको बारेमा वर्णन गरिएको मिल्ने कुरा के हो भनेर भनेको छ है त। अब हामीले हेर्नुपर्ने छ ग्राफलाई एकचोटि। 한국의 자동차 수출 현황 भनेको छ। कोरियाको, 한국이 भनेको के हो, कोरियाको 자동차 수출 भनेको चाहिँ यो गाडीहरू अथवा अटोमोबाइल निर्यात भनेको है त। सुचुल भनेको के हो, निर्यात गर्नु। ह्यन, यो ह्यनबाट ह्यन्जेबाट ह्यन भएको है त। ह्यन्जे भनेको के हो, वर्तमान हो होइन। अनि ह्यन्जे ह्यनह्वाङ भनेको चाहिँ ह्याङ भनेको चाहिँ ह्वाङ भनेको चाहिँ अवस्था, ह्यनह्वाङ भनेको चाहिँ वर्तमान अवस्था। कोरियाको अटोमोबाइल निर्यातको वर्तमान अवस्था भनेर भनेको छ है त। अनि यसमा भनेको छ फुक्मी भनेको छ है त, उत्तर अमेरिका है त। उत्तर अमेरिकामा कति 45%, युरोपमा कति 17%, अनि छुङदोङ, यो छुङदोङ भनेको चाहिँ मध्यपूर्वीमा चाहिँ कति 23% र छुङनामी भनेको चाहिँ मध्य दक्षिण अमेरिकामा चाहिँ कति 15% भनेर भनेको छ है त। अब हामी अप्सन नम्बर हेर्छौँ। अप्सन नम्बर 1 मा छ छुङनामीए खाजाङ मानी सुचुल हेस्सुमिदा। अब यहाँ हेरौँ, छुङनामी मध्य दक्षिण अमेरिकामा चाहिँ सबैभन्दा बढी निर्यात भयो भनेर भनेको छ हो। सबैभन्दा कम भएको छ, अपोजिट छ है त, त्यसैले मिल्दैन। 2 नम्बरमा छ छुङदोङ ए थु बन्चेरो मानी सुचुल हेस्सुमिदा। कहाँ छ छुङदोङ? मध्यपूर्वमा चाहिँ सब 2 नम्बरमा धेरै निर्यात भयो भनेर भनेको छ हो। यो कुरा त सही छ नि होइन, किन भन्दाखेरि पहिलो नम्बरमा फुक्मी छ होइन, उत्तर अमेरिका, अनि दोस्रो नम्बरमा के छ छुङदोङ छ नि होइन, मध्यपूर्वी क्षेत्रमा चाहिँ कति दोस्रो नम्बरमा धेरै निर्यात गरेको छ भनेको छ है त। त्यसैले 정답은 2번 भयो, यो चाहिँ मिल्यो है त। 3번मा हेर्छौँ फुक्मी보다 유럽에 더 많이 수출했습니다। यहाँ फुक्मी कहाँ छ? फुक्मी भनेको उत्तर अमेरिका है त। उत्तर अमेरिका भन्दा चाहिँ युरोपमा धेरै निर्यात गर्यो भनेको छ। यहाँ हेर्न सक्नुहुन्छ होइन, आधा मात्रै गरेको छ लगभग है, त्यसैले यो पनि मिल्दैन। 4 नम्बर अप्सनमा छ युरोप보다 중남미에 더 많이 수출했습니다। Europe, अब हेरौँ हामीले युरोपमा भन्दा चाहिँ कहाँ छुङनामी, युरोपमा भन्दा चाहिँ छुङनामीमा अझ बढी चाहिँ के गर्यो, यो मध्य दक्षिण अमेरिकामा चाहिँ के गर्यो, सबै यो युरोपभन्दा बढी निर्यात गर्यो भनेर भनेको छ हो। युरोपमा 17% गरेको छ, यो दक्षिण पूर्व अमेरिकामा चाहिँ कति 15% मात्रै गरेको छ। त्यसैले के भयो मिल्दैन। 정답은 2번입니다 है त। अब हामी 27번 문제 हेर्छौँ है त। यसमा दिएको छ 다음 그래프에 대한 설명으로 가장 알맞은 것을 고르십시오 भनेको छ। यसमा पनि यो तल दिएको ग्राफको बारेमा व्याख्या गरेको सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। सबैभन्दा पहिला हामीले ग्राफलाई एकचोटि सरस्वती हेरौँ है त। खोयाङे खागो सिफहानुन सिगान, यो खोयाङ भनेको के हो, जन्म गाउँ, खादाबाट खागो, अनि सिफहानुन जान चाहने अथवा चाहने भनेको समय, सिगान भनेको समय है त। जन्म गाउँ जान चाहने, जन्म गाउँमा जान चाहनेहरूको लागि समय भनेको छ है त। कुन बेलामा चाहिँ आफ्नो जन्मघर चाहिँ जान चाहन्छन् त्यसको बारेमा दिएको रहेछ ग्राफ। ह्यङजे खरहोनसिक, यो ह्यङजे भनेको के हो? दाजुभाइ, दाजुभाइको विवाहमा चाहिँ जन्मघर जाने भनेको सङ्ख्या कति? 14%। मम्मी आफुल्ते, यो चाहिँ मम्मी आफुल्ते, मोम आफुल्ता शरीर दुख्नु भनेको के हो? बिराम हुनु है नि त। बिराम हुने बेलामा चाहिँ जन्मघर जान्छु भन्ने सङ्ख्या कति? 24%। अनि म्यङजल चाडपर्वमा चाहिँ आफ्नो जन्मघर जान्छु भन्ने सङ्ख्या कति? 38%। र फुमनिम सेङसिन, अब सेङसिन र सेङिल उस्तै हो है त, सिमिलर हो, सेङसिन अथवा सेङिल। बुवा आमाको जन्मदिनमा चाहिँ जन्मघर जान्छु भनेको सङ्ख्या कति? 24% छ है त। अब हामीले सबैभन्दा बढी केलाई याद गरौँ भने म्यङजललाई याद गरौँ, कम्ती केलाई छ अनि दाजुभाइको रहेछ है। यो दुईटालाई चाहिँ अलिक अझ बढी जोड दिएर ख्याल गर्नुपर्ने हुन्छ, कि बढी कि कम है त हामीले यस्तो ग्राफहरूमा चाहिँ। अब अप्सन नम्बर 1 मा छ म्यङजल तेरानुन थेदाबी खाजाङ छक्सुमिदा, जस्ट अपोजिट यसमा नि है। चाडपर्व भनेर भन्ने जवाब चाहिँ सबैभन्दा कम्ती छ भनेको छ है त, सबैभन्दा बढी छ, मिलेन। अनि अर्को छ 2 नम्बर अप्सन हेरौँ, फुमोनिम सेङसिन तेरानुन थेदाबी छलबानी मिदा भनेको छ है त। यो बुवा आमाको सेङसिन भनेको के हो? जन्मदिन, तेरानुन भनेको ने बेलामा, जन्मदिनको बेलामा चाहिँ अब जान्छु भन्ने जवाब चाहिँ छलबान मिदा भनेको, छलबान भनेको के हो? छलबान, छलबान हुनुलाई चाहिँ यहाँ कति हुनु पर्यो? 50 हुनुपर्छ है त, छलबान हुनुलाई, आधा हुनुलाई चाहिँ। त्यसैले के भयो? मिलेन, छलबान मिदा भनेको चाहिँ मिल्दैन है त यो पनि। अब अप्सन नम्बर 3 हेर्छौँ, ह्यङजे खेरुन हाल तेरानुन थेदाबी खाजाङ मान्सुमिदा, दाजुभाइको विवाहको बेलामा चाहिँ भन्ने जवाब चाहिँ सबैभन्दा धेरै छ भनेर भनेको छ हो, सबैभन्दा कम छ है त, त्यसैले यो पनि मिल्दैन। 4 नम्बर अप्सन हेरौँ, आफुल्तेवा फुमोनिम सेङसिन तेरानुन थेदाबी खात्सुमिदा भनेको छ है त। अब हेरौँ हामी यहाँ 4 नम्बरमा, यहाँ हेरौँ 24% अनि यहाँ पनि 24%, यो त बराबर हो नि। अनि यो खात्सुमिदा भनेको के हो? उस्तै छ भनेको है त। यो थोङ्गिलिदा र खात्सुमिदा उस्तै है त, कुनै बेला थोङ्गिलिदा पनि आउँछ, यसमा चाहिँ खात्सुमिदा उस्तै छ भनेको छ है त। बिरामी हुने बेलामा जन्मघर जान्छु भन्ने र बुवा आमाको जन्मदिनमा चाहिँ गाउँ जान्छु भनेको मानिसहरूको सङ्ख्या चाहिँ के छ? बराबर छ भनेको छ है त। त्यसैले छङ्दाबुन साबन मिल्दा यो चाहिँ मिल्छ है त। 29번 문제 이영수는 저녁 식사를 하기 전에 무엇을 합니까? भनेर क्वेसन गरेको छ है त। यसमा चाहिँ यो इयङसु यो चाहिँ नाम हो, यो छन्यक भनेको साँझ, शिक्षा भनेको खाना, छने भनेको कि अघि, साँझको खाना खानु अघि चाहिँ मुअसुल हाम्निका के गर्छ भनेर भनेको छ है त। अब हामी यसलाई यो ग्राफलाई एकचोटि सरस्वती हेरौँ है त। अब यहाँबाट हेर्दै जाउँ, छमसिम शिक्षा, छमसिम दिउँसोको खाना, विकुक अ कोङ्बु चाहिँ विदेशी भाषा अध्ययन, अनि उन्दोङ व्यायाम, अनि छन्यक शिक्षा बेलुकाको खाना, त्यसपछि टिभी फोगी भनेको टिभी हेराइ, अनि छामछागी भनेको सुताइ, आछिम शिक्षा भनेको बिहानको खाना, यो चाहिँ कम्प्युटर हागी भनेको छ है त। अब हामी हेर्छौँ सबै, हामीले हेर्नुपर्ने हुन्छ यो छने अघि है त, खाना खानु अघि पहिला सुरुमा हामीले केलाई हेर्नु पर्यो? छन्यक शिक्षा हेर्नु पर्यो है त। यो छन्यक शिक्षा कहाँ छ? यहाँ छ छन्यक शिक्षा। अनि योभन्दा के छ यहाँ? छने भनेको छ, अघि हेर्नु पर्यो होइन। योभन्दा अघि त के छ? उन्दोङ छ, व्यायाम है त। अब हामीले चाहिँ उन्दोङ हेर्नुपर्छ है त यसको एन्सर छान्नको लागि। अप्सन नम्बर 1 मा हेरौँ, उन्दोङुल हाम्निदा व्यायाम गर्छ, छङदाबुन इल्बन इम्निदा है त। उन्दोङ खाना खानुभन्दा अगाडि भनेको छ, अगाडि है त। पछाडि भनेको भए चाहिँ के हुन्थ्यो? यो टिभी फोगी हुन्छ है त। 2 नम्बरमा छ नाछामुल छाम्निदा, सुत्छ भनेको छ। यो त खाना खाए पछाडि टिभी हेर्छ अनि मात्रै के गर्छ? सुत्छ। 3 नम्बरमा छ कम्प्युटरु साम्निदा, यो त मिल्दै मिल्दैन। 4 नम्बरमा छ टेलिभिजनल फम्निदा है त। यो चाहिँ यहाँनिर क्वेसनमा शिक्षा हुए भनेर भनेको भए चाहिँ के मिल्थ्यो? 4 नम्बर मिल्थ्यो है त। त्यसैले यो पनि मिल्दैन। छङदाबुन 1번입니다 है त। 29번 문제입니다। यसमा दिएको छ 외국인 좋아하는 한국의 관광지를 조사한 내용과 맞는 것을 고르십시오 भनेर भनेको छ है त। यसमा के भनेको छ भन्दाखेरि यहाँ हेरौँ, यो छोसाहान भनेको छ, छोसाहादा भनेको चाहिँ सर्वेक्षण अथवा अनुसन्धान भनेको है त। अनि यो ख्वाङग्वाङजी भनेको चाहिँ के? पर्यटकीय क्षेत्र। अनि छोवाहानुन मन पराउने, विदेशीहरूले मन पराउने कोरियाको पर्यटकीय क्षेत्रलाई चाहिँ सर्वेक्षण अथवा अनुसन्धान गरेको विषयको बारेमा चाहिँ मिल्ने कुरा छान्नुहोस् भनेर भनेको छ है त। अब यसमा हेरौँ हामी यो ग्राफलाई। वेगुगिन छोवाहानुन हाङ्गुकुई ख्वाङग्वाङजी, विदेशीहरूले मन पराउने कोरियाको पर्यटकीय क्षेत्र भनेको छ है त। ख्यङजु 8.4% मन पराउँदो रहेछ विदेशीहरूले। छेजुदो 10.1% मन पराउँदो रहेछ। अनि मिन्सोकछोन, यो मिन्सोकछोन भनेको चाहिँ यो चाहिँ प्राचीन गाउँ भनेको है त, पुरानो गाउँ भन्दा नि हो, प्राचीन गाउँ। यसलाई चाहिँ कति मन पराउँछ? 13.3% मन पराउँदछ। अनि बुसानलाई 20.1%ले मन पराउँछ। सियोल, यो साउल भनेको सियोल, सियोललाई चाहिँ कति? 82.8%ले मन पराउँदो रहेछ त विदेशीहरू पर्यटकीय क्षेत्रको रूपमा। अब हामी मिल्ने कुरा छान्नुपर्ने हुन्छ। यसमा अप्सन नम्बर 1 हेरौँ हामी। यसमा दिएको छ सउरुल छोवाहानुन सारामी छलबानी नम्सुमिदा। यो सियोललाई चाहिँ सबै मन पराउने मानिसहरू चाहिँ आधाभन्दा बढी छ भनेको हो। आधाभन्दा बढी 82% भएपछि भइहाल्यो नि त। यो 51देखि 99.99सम्म चाहिँ के हुन्छ? आधाभन्दा बढी भन्दा फेरि मिल्छ है त। त्यसैले यो चाहिँ सही जवाब छ है त, छङदाबुन 1번입니다। अब 2 नम्बर हेरौँ। बुसान फोदा ख्यङजुरुल चौहानुन सारामी थ मान्था भनेको छ है त। बुसान, बुसानमा 20%, बुसानभन्दा ख्यङजु, ख्यङजु हेरौँ हामी कहाँ छ? ख्यङजु त 8% मात्रै छ। यति बुझेपछि हामीले के हुन्छ, अरू पढ्नै पर्दैन त, यो मिल्दैन। अनि छेजुदोनुन थु बन्चेरो छोवाहानुन ख्वाङगङजी इदा। छेजुदो चाहिँ दोस्रो नम्बरमा मन पराउने पर्यटकीय क्षेत्र हो भनेर भनेको छ। दोस्रो नम्बरमा कुन मन पराउँछ? बुसान मन पराउँछ, मिल्दैन यो पनि। चौथोमा हेरौँ, मिन्सोकछोनुल छोवाहानुन सारामी खाजाङ छक्ता भनेको, यो छक्ता भनेको के? कम्ती हुनु। मिन्सोकछोनलाई चाहिँ मन पराउने पर्यटकीय क्षेत्रको रूपमा सबैभन्दा कम्ती अथवा सबैभन्दा थोरै मन पराउँछ भनेको, सबैभन्दा थोरै के यहाँ छ? छेजुदो है। त्यसैले गर्दाखेरि यो के भयो? मिल्दैन। 정답은 1번입니다 है त। 서울을 좋아하는 사람이 절반이 넘습니다। 30번 문제, यो चाहिँ हाम्रो आजको क्लासको माझीमा क्वेसन पनि हो है त। 다음 그래프를 보고 내용과 같은 것을 고르십시오 भनेर भनेको छ। तल ग्राफलाई हेरेर चाहिँ 내용과 भनेको चाहिँ विषयसँग उस्तै भएको कुरा छान्नुहोस् भनेको छ है त। यसमा भनेको छ, अब हामी हेर्छौँ सराक्सान, सराक्सान अनि छिरिसान, पुखानसान र नेजाङसान अनि यो खित्ता। खित्ता भनेको चाहिँ अन्य अरू, यो पहाडहरूभन्दा अरू पहाडहरू भनेको है त, अन्य भनेको चाहिँ। अब हामीले यो ग्राफलाई एकचोटि निहाल्दाखेरि सबैभन्दा बढी सराक्सान रहेछ, त्यस पछाडि फुखानसान रहेछ, त्यस पछाडि छिरिसान रहेछ, त्यस पछाडि नेजाङसान रहेछ, सबैभन्दा अन्तिम चाहिँ के छ? खित्तामा रहेछ है त। भनेपछि अब हामीले अप्सन नम्बर हेर्नुपर्छ, मिल्ने कुरा छान्नुपर्ने हुन्छ है त। अप्सन नम्बर 1 मा छ नेजाङसानुरो खानुन सारामदुरी खाजाङ सक्सुम्निदा भनेर भनेको छ है त। अब हामीले नेजाङ भनेपछि यहाँ नेजाङ आउने बित्तिकै हामीले केमा हेर्नु पर्यो? नेजाङमा है त। यो नेजाङसानतिर जाने मान्छेहरू चाहिँ सबैभन्दा कम्ती छ भनेको छ है त। सबैभन्दा कम्ती छ? छैन नि, सबैभन्दा कम्ती त केमा छ? खित्तामा छ है त। त्यसैले मिलेन। अनि हानगुगिनी छिरिसान फोदा फुक्खानसानुरो छोआ합니다 भनेको छ। अब कोरियनहरूले चाहिँ के गर्छ भन्दाखेरि छिरिसान, यो छिरिसान भन्दाखेरि चाहिँ यो फुक्कानसानलाई चाहिँ मन पराउँछन् भनेर भनेको छ हो। तपाईँहरूले यहाँ हेर्दा पनि के छ, यिनीहरूको पर्सेन्ट हेर्दा पनि छिरिसान 20%, फुक्कानसान कति 25% भनेपछि यो त सही एन्सर छ है त, मिलेको छ यो चाहिँ। साम्बनमा हेरौँ, छिरी फोदा खित्ता सानोहरू खानुन सारामी मान्सुमिदा। अब छिरी छिरी यो छिरी यहाँ भन्दाखेरि चाहिँ यो खित्तामा जाने मान्छेहरू चाहिँ के छ, धेरै छ भनेर भनेको छ, एकदमै कम्ती नै छ, मिल्दैन। अनि 4 नम्बर अप्सनमा छ सराक्सानुरो छोवा ए सरी सराक्सानुल छोवाहानुन सारामी फान इसाङ입니다। अब तपाईँहरूले विचार गर्नुभयो भने चाहिँ इसाङ, यो इसाङ भनेको चाहिँ भन्दा बढी र इहा हुन्छ है त, इहा, इहा भनेको चाहिँ भन्दा कम। अब यहाँ हेरौँ, सराक्सानुल छोवाहानुन सारामी फान इसाङ, यो फान भनेको के आधी, इसाङ भनेको चाहिँ भन्दा बढी, आधा भन्दा बढी छ भनेर भनेको छ। सराक्सान कहाँ छ, यो सराक्सान हो, यसलाई चाहिँ छोहानु मन पराउने मानिसहरू चाहिँ आधाभन्दा बढी छ। यो त जम्मा जम्मी 26-28% जति रहेछ है त, 28% भनेपछि आधाभन्दा बढी हुनुलाई कति हुनु पर्यो, अघिदेखि मैले भनिरहेको छु, यो 50 भएर पनि हुँदैन, 50 प्लस हुनु पर्यो है त। किन भन्दा आधाभन्दा बढी भन्नुलाई त 50 भन्दा बढी हुनुपर्छ। आधाभन्दा चाहिँ छलबान छ भनेर भनौँ भने चाहिँ 50सम्म मिल्छ है, 50। तर छलबान आधीभन्दा बढी छ भनेपछि चाहिँ 50 भन्दा क्रस हुनुपर्छ है त। त्यसैले के छ, यो पनि मिल्दैन। 정답은 2번입니다। आज हामी यही 30 क्वेसनसम्म गर्छौँ होइन, बाँकी रहेको क्वेसन्सहरू चाहिँ हामी अर्को भिडियोमा गर्नेछौँ है त, अथवा अर्को क्लासमा गर्नेछौँ। अर्को क्लासमा भेट्ने बाचा गर्दै त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। 감사합니다।